रहेछौ तिमी त ए गाठे रुपैकी धनी, चान्स पाए त डान्स गर्दिन्थे मनी।
बाबुल गिरीलाई त एकचोटि म चुम्मेश्वरी दिन्छु है, म स्पेसल बाबुल गिरीलाई यो।
मेरो कवि सरलाई एकदमै I love you नै छ ल।
अनि दिलीप रायमाझी मेरो चाहिँ के हुन्थ्यो भने मेरो अगाडि एक्टिङ गर्नु परेको ऊ लाज मान्ने, उसको अगाडि मलाई सिङ्गल दियो भने म लाज मान्ने। त्यस कारण
पहिलो खुराकै मजा आयो जस्तो लागिरहेछ मलाई चाहिँ। मलाई त नाच्न एकदमै मनपर्छ, नाच्न पाएको छु।
यतै यो लुगा माथि तान्नुहोस् भएन, तपाईँ हिरो कहाँ कमेडी ल्याएको भनेर बेला बेला मलाई कमेडीबाट हिरोमा हिरो पोजहरू ल्याउनेमा चाहिँ बहिनीको धेरै हात पनि छ।
बाबुलजीको बल्ल बुझे च्याल तेरो रहेछ तीर्थलेबाट नै साबित गरिसकेको छ। दाइ र म पुरै हिरो हिरोइन भएर ठुम्का लगाइरहेछौँ, मजा पनि आइरहेछ। यो गीत एक वर्ष अगाडि बाबुलजीले मलाई पठाइसक्नु भएको थियो कि, र कस्तो छक्क परे, त्यही गीत पो छ त बाबुलजी भनेर फोन गरेँ। अँ त दिदी त्यही गीत हो नि भनेर।
झमा है झमा बर्खे झरी, बाहिने पानी तर्काउँदै। मेरा बात हेर्ने सक्नु घरमा चाम्रे आलु सिन्कीको अचार बनाउँदै। उहाँलाई यो चाहिँ सिन्कीको अचार त्यसिलो हुनुहुन्छ उहाँ। बेटीमा हामी केटा र केटी, आजको केटाकेटीहरू चाहिँ उहाँ दुईजना हो। बाजाको तालमा रमाउँदै, काँधमा हालो र जुवा बोकी गोरु धपाउँदै, खेत जोत्न हिँडे हलिदाई। ए हली, हली चाहिँ उहाँले बनाउनु भएको हो। गुरु नमस्कार, नमस्कार। उहाँले चाहिँ आज मलाई यति रमाइलो बनाइदिनु भयो, उहाँको कारण हो यो चाहिँ। फेरि यस्तो मिठो भिडियो, आहा टाइपको छैन भिडियो। अनि मलाई जहिले पनि हिरो बनाइदिनुहुन्छ गुरुले। अर्को पालि एउटा फिल्ममा मलाई साइन गराइदिनु होला। रहेछौ तिमी त ए गाठे रुपैकी धनी, रहेछौ तिमी त ए गाठे रुपैकी धनी, चान्स पाए त डान्स गर्दिन्थे मनी, लालुपाते फुलेर लाल भयो जोबन, लगन जुराऊ भन्दैमा साल गयो, लगन जुराऊ भन्दैमा साल गयो। आज त म यहाँ अगाडि बस्ने सबैले गीत गाउन लगाइदिन्छु, हुन्छ? कम्ती भिडियो त राम्रो आउँछ नि। ल रहेछौ तिमी त ए गाठे रुपैकी धनी, रहेछौ तिमी त ए गाठे रुपैकी धनी, चान्स पाए त डान्स गर्दिन्थे मनी, लालुपाते फुलेर लाल भयो, लगन जुराऊ भन्दैमा साल गयो, लगन जुराऊ भन्दैमा साल गयो। आदरणीय मेरो प्यारी दिदी जस्मिन दिज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति मिठो।
बेलुका त्यो बेलुका घर बस्दाखेरि चप्पल पनि एउटै के, चप्पल एउटै, अनि के के एउटै भने सबै एउटै भन्नु पो खुसी लाग्यो। यो अत्यन्तै राम्रो तरिकाले यो गीत छायाङ्कन भयो। हामी बेलुका 5:30 बजे काठमाडौँबाट त्रिशुली गएका थियौँ। त्रिशुलीको अत्यन्तै रमणीय एकदमै मनमोहक फाँटमा हामीले यो छायाङ्कन गऱ्यौँ। भोलिपल्ट यस्तो पानी आयो, यस्तो पानी आयो, आज अन्तिम दिन आजै रहेछ भन्ने टाइपको पानी आयो। तर त्यो पानीलाई पनि वास्ता गरेन। करिब करिब दुई चारवटा जुगाली पनि टुट्यो, त्यसलाई पनि वास्ता गरिएन। र सर्वाधिक अत्यन्तै सरस्वती पुत्र भन्न रुचाउँछु कोरियोग्राफर हाम्रो कविराज भाइलाई। उहाँले अत्यन्तै राम्रो सहज तरिकाले हामीलाई स्टेपहरू दिनुभयो र हामीले पनि अत्यन्तै मनन गरेर, किनकि त्यहाँ एक्ट गर्ने मान्छेहरू नयाँ थिएनन्, सबै खारेका मैयौँ एकदमै त्यो प्रखर व्यक्तिहरू थियो।
अनि दिलीप रायमाझी मेरो चाहिँ के हुन्थ्यो भने मेरो अगाडि एक्टिङ गर्नु पऱ्यो ऊ लाज मान्ने, उसको अगाडि मलाई सिङ्गल दियो भने म लाज मान्ने। त्यस कारण हामीले एक्लै अर्कालाई एक्टिङ गर्ने बेला चाहिँ हामी ओझेलमा पर्थ्यौँ। ए दिलीप तिमी खोइ त्यो तिम्रो त्यो खोइ भनेर भन्थ्यो, म दाइ त अलिक पछाडि गइदिनु दाइ भन्थ्यो। अनि म गर्थ्यौँ। दिपा बहिनीको त अब कुरै भएन, एक एक हरकत उसले मलाई एक दुईवटा मैले पनि सिकाएको छु, बहिनी यहाँनिर अलिक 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 अलिकति अलिकति टाउको तल गयो अलि माथि भन्थ्यो, ए दाइ यो लुगा माथि तान्नुहोस् भएन, तपाईँ हिरो कहाँ कमेडी ल्याएको भनेर बेला बेला मलाई कमेडीबाट हिरोमा हिरो पोजहरू ल्याउनेमा चाहिँ बहिनीको धेरै हात पनि छ। अब पूजाको त कुरै छोडिदिउँ, अब त्यो गीतको उपस्थिति नै काफी छ। प्रियङ्काले सर्वाधिक राम्रै नाचेकी छिन्, अत्यन्तै मिठो तरिकाले, छायाङ्कन पछि पनि त्यत्तिकै राम्रो भयो। दुःख र सुखमा अत्यन्त मिठो तरिकाले यो गीत तयार हुनु पुग्यो। अस्ति हामी एउटा परी भन्ने फिल्मको सुटिङमा जाँदाखेरि हामीलाई करिब करिब ब्ल्याक एन्ड व्हाइट तरिकाको गीत पठाएको थियो, हेर्दाखेरि राम्रै लाग्यो। अब यो ब्ल्याक यो कलरफुल हुँदाखेरि यसले राम्रै हुन्छ होला भन्ठानेको अहिले हेरेको करिब करिब चित्त बुझ्नु खालको छ। आफ्नो आफ्नो कामको आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ काम गरेकै राम्रै गरेछु भन्ने जस्तो फिल भएको छ। समग्र रूपबाट निर्माताज्यूहरू, डाइरेक्टरज्यूहरू, कोरियोग्राफरज्यूहरू र सङ्गीत बाबुल गिरीलाई त एकचोटि म चुम्मेसरी दिन्छु है, म स्पेसल बाबुल गिरीलाई यो भन्दै यसले यो हलीले सम्पूर्ण दर्शकहरूको जसरी यो आज यो गीतको प्रमोसन कोले एकदमै राम्रो तारिफ पाएको छ, फिल्म हलीले पनि यत्तिकै तारिफ पाओस् भन्ने शुभकामना दिँदै मेरो केही भनाइ यहीँ विश्राम लिन्छ ल।
ओके, thank you, नमस्ते सबैजनालाई। अस्ति भर्खरै हाम्रो मिलियन भ्युज बनाइदिने हुने माननीयज्यूलाई अझै धेरै कमेडी नाइट विथ च्याम्पियनको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो त्यस्तो चलिरहेछ क्या, अहिले हाम्रो नेताहरू लिएर गएर देशका कुराहरू भइरहेछन्। त्यस्तै यो पनि अब एउटा देशसँगै रिलेट कुरा, जस्तो असारको कुरा, असार महिना, धान रोपेका कुरा, अनि त्यसपछि वास्तवमै भन्यो भने गीत गर्दा एकदमै मजा आएको थियो। गीत फर एक वर्ष अगाडि नै भएको थियो, हुन त यो फिल्म पनि 3 वर्ष नै भयो होला सायद। र निर्माता ज्यूहरूलाई चाहिँ म धेरै बधाई दिन चाहन्छु। ढिलो आयो कडा आयो भने जस्तै तपाईँहरूको मेहनत होइन, र ओम दाईको डाइरेक्सन, अनि आजको विशेष यो प्रमोसनल सङ भने चाहिँ एकदमै एक्साइटमेन्ट हुन्छ क्या यसले चाहिँ, किनभने अब पहिलो खुराक हो नि त, पहिलो खुराक कस्तो आउँछ भन्दाखेरि पहिलो खुराकै मजा आयो जस्तो लागिरहेछ मलाई चाहिँ। मलाई त नाच्न एकदमै मनपर्छ, नाच्न पाएको छु। र सबैभन्दा ठुलो कुरा चाहिँ कविजीले यस्तो ब्यालेन्समा यत्रो धेरै धेरै कलाकार राख्नु भएको छ, तर पनि यस्तो ब्यालेन्समा उहाँहरूले हामीलाई उपस्थिति बनाइदिनु भएको छ गीतको लागि चाहिँ। कविजी धेरै धेरै मेरो कवि सरलाई एकदमै I love you नै छ ल, एकदमै मेहनती कोरियोग्राफर। र बाबुलजीको कुरा गर्नु पर्दाखेरि चाहिँ बाबुलजी अहिले त वास्तवमा भन्यो भने सरस्वती पुत्र भन्दा फरक नपर्ला, किनभने बाबुलजीले दिनुभएका गीतहरूले हामीलाई हाम्रो छक्का पन्जामा पनि त्यति धेरै राम्रो प्रतिक्रिया पाएछौँ र धेरै गीतले गर्दा एउटा फिल्मलाई कहाँसम्म पुर्याउँछ भनेको चाहिँ बाबुलजीको बल्ल बुझे चाल तेरो रहेछ तीर्थलेबाट नै साबित गरिसकेका छ। र त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबुलजी। आज शान्तिजी आउनु भएको छैन, एकदमै मिठो छ आजको गीत। र अहिले हामीले माननीयजीलाई पनि देखाउनुपर्छ, हाम्रो बुढाकोटी सर पनि भर्खर आउनु भएको छ, उहाँलाई पनि देखाउनुपर्छ। र यति भन्दै मैले चाहिँ किरण दाईसँग प्राय मेरो गीत केमिस्ट्री मिलिरहेको छ, प्राय गीतहरूमा दाई र म पुरै हिरो हिरोइन भएर ठुम्का लगाइरहेछौँ, मजा पनि आइरहेछ। त्यहाँ डान्स गर्दाखेरि डान्स गरे जस्तो लाग्दैन, अँ दाई यो गर्ने यो गर्ने भन्दा भन्दै हामी यसरी जिस्केर नै काम गरिरहेको हुन्छौँ, तर रिजल्टको लागि चाहिँ एकदम वरिड नै हुन्छौँ। र आज विशेषतः प्रियङ्का छैन, प्रियङ्का थाइल्यान्डमा छ। प्रियङ्काले पनि बिहान कुरा हुँदाखेरि अब म छुइनँ तर मेरो एकदमै टिकटक जान्छ भनेर भनिरहेछ र सबैलाई टिकटक पनि बनाइदिन आग्रह गर्छु म सबै मिडियाकर्मी साथीहरूलाई, किन यति धेरै फलो छ तपाईँहरूको, तपाईँहरूले टिकटक पनि बनाइदिनु होला, सेयर पनि त गरिदिनै हाल्नुहुन्छ, त्यो म विश्वास लिन्छु यहाँहरूलाई। र प्रमोदजीसँग पनि फर्स्ट काम गर्न पाइयो, प्रमोदजीले राम्रो नाच्नु भएको छ, ठुम्का राम्रो लगाउनु भएको छ। र आज हिरोइन छैन होला, तपाईँ धेरै स्याड नहुनु, सुजाताजी बाहिर हुनुहुन्छ। र मजा आयो त्यस पूजाले यो कुरा ल्याइराख्दाखेरि दिदु हामी डान्स गर्नुपर्छ एउटा गीतमा भनिराख्दाखेरि, हो र ल गीत पठाउ त भन्दाखेरि यो गीत एक वर्ष अगाडि बाबुलजीले मलाई पठाइसक्नु भएको थियो कि, र कस्तो छक्क परे, त्यही गीत पो छ त बाबुलजी भनेर फोन गरेँ। अँ त दिदी त्यही गीत हो नि भनेर भन्नुभयो। जस जुर्यो, मलाई काम गर्न जुर्यो, मलाई यो गीतमा डान्स गर्न पाएँ मैले, र खुसी लाग्यो। र Puja thank you so much यो अफरको लागि। र दुईजना निर्माताहरू जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा अब आगमन भइसकेको छ, उहाँलाई भरपुर मनले स्वागत गरौँ, म त्यही नै पनि भन्न चाहन्छु। Thank you so much सबैजनालाई, विशेषतः आजको पत्रकार बन्धुहरूलाई धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि। Thank you so much. र आइएनआईलाई चुज गर्नुभएकोमा निर्माताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। आज यो हलमा, आफ्नै हलमा गीत गाइराख्दाखेरि अर्कै मजा आउँदो रहेछ, थप मजा थप खुसी पाएको छु। Thank you so much. Jay Hali.